वरिष्ठ नेता कमरेडले पनि हाम्रो पार्टीको तर्फबाट भन्नुभयो कि धम्की दिएर अब देशलाई चलाउँछु भन्ने नठान्नुहोस्। संविधान अहिलेसम्म भएको सम्झौता सहमतिको आधारमा जारी नगर्ने, यस अघिको संविधान सभाको स्वामित्व लिएको भन्ने भावलाई त्यसलाई पुरै अस्वीकार गर्ने ढङ्गले संविधानको नाममा तपाईँहरू देशलाई मुठभेडको दिशातिर, कन्फ्लिक्टको दिशातिर लैजान खोज्दै हुनुहुन्छ, यो कुरा हामीलाई किमार्थ स्वीकार छैन भनेर भनिएको छ। तर हामी अझै पनि चाहन्छौँ आवेगमा नआउँ, यस प्रकारको हठी दृष्टिकोण त्याग्न जरुरी छ र सहमतिकै आधारमा, तर अमूर्त कुरा नगरिकन ठोस ठोस ढङ्गले कसले कुन कुरामा कुन ढङ्गले लचकताका साथ प्रस्तुत हुने हो त्यसो गरेर सहमतिमा जानु र छिटोभन्दा छिटो परिवर्तनका उपलब्धिहरूलाई संस्थागत गर्ने नयाँ संविधान बनाउनु बाहेक हामीसँग अरू कुनै विकल्प छैन। त्यसैले यसका निम्ति हामी विशेष अनुरोध फेरि पनि गर्न चाहन्छौँ।
त्यो सहमतिको प्रयास अब
केपीजीले आफ्नो कुरा राख्दै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि प्रधानमन्त्रीजीले होइन अब चाहिँ यो तपाईँहरू पनि यो आन्दोलन यताउता चाहिँ नभन्नुहोस्, यो सहमतिमा त चाहिँ विषयमा कन्टेन्टमा संविधानका विषय अन्तर्वस्तुमा सहमति गर्न सकिने जति त्यसमा सहमति गरौँ, नभए प्रक्रियामा पनि सहमति गरौँ र संविधान चाहिँ जारी गरौँ भन्ने खालको आशयको अभिव्यक्ति प्रधानमन्त्रीको थियो। त्यसपछि केपीले पनि त्यही कुरा यो यसमा यसो गरौँ, यसो गरौँ, यसो गरौँ, दुई तिनवटा विकल्प मध्ये के गर्ने हो भनेर उहाँले चाहिँ नि राख्नुभएको थियो। त्यत्तिकैमा उहाँहरूले चाहिँ नि ए तपाईँहरू चाहिँ संविधान नबनाउने हुनुहुँदो रहेछ, तपाईँहरूले चाहिँ नि धम्क्याउनु भयो भनेर उल्टो उहाँहरूले चाहिँ नि ल तपाईँहरू संविधान जारी नगर्ने बुझ्यो, अब हामी चाहिँ हिँड्यौँ भनेर हिँडिदिनु भयो। गर्छौँ मधेसवादी पार्टीहरूसँग भने 3 बजे हाम्रो 4 बजे भेटघाट गर्ने कार्यक्रम छ। अनि त्यसपछि अरू दलहरूसँग, साना दलहरूसँग पनि हामी सबैसँग, सबै पार्टीसँग एक एक कुरा गरेर अनि हामी एउटा टुङ्गोमा पुग्छौँ।
हस्।